आइएमई ग्रुप मुख्य लगानीकर्ता र कैलालीको लम्की क्षेत्रका उद्योगी सूर्यबहादुर थापाको समेत लगानी रहेको चिसापानी राजकाँडा जालपादेवी केबलकार परियोजना निर्माणको काम तीव्र गतिमा अघि बढिरहेको छ। हालसम्म 70% भौतिक प्रगति हासिल भइसकेको कम्पनीले जनाएको छ। बाँकी काम पनि निर्धारित समयमै सम्पन्न गरी यसै वर्षको दशैंदेखि सर्वसाधारणका लागि सेवा सञ्चालन गर्ने तयारी भइरहेको छ। केबल कारले कर्णाली नदी किनारको चिसापानीलाई मोहन्याल गाउँपालिका 7 स्थित धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण राजकाँडा जालपादेवी क्षेत्रसँग जोड्नेछ। केबल कारको मुख्य लक्ष्य भारतको उत्तर प्रदेश लगायतका सीमावर्ती भारतीय क्षेत्रका पर्यटकलाई आकर्षित गर्नु हो। चिसापानीबाट भारतीय सीमा 30 किलोमिटरको दूरीमा रहेकाले भारतीय पर्यटकलाई सहज रूपमा यहाँ ल्याउन सकिने परियोजनाका सञ्चालक मध्येका एक सूर्यबहादुर थापाले बताउनुभयो।
यसलाई चाहिँ तुरन्त सबैभन्दा छिटोभन्दा छिटो विकास गरौँ, यो क्षेत्रका जनताहरूलाई यही रोजगारीका कुरा सिर्जना गरौँ, यही जडीबुटीको चाहिँ सम्भावना छ त्यो गरौँ, यही पर्यटनको विकास छ त्यो कुरा गरौँ, यही खानीको विकास छ त्यो कुरा गरौँ। सबै कुराहरू सम्भावनै सम्भावना भएको ठाउँलाई सुदूरपश्चिमलाई, नेपाललाई धनी बनाउनको लागि सुदूरपश्चिमबाटै सुरु गर्नुपर्छ र बनाउन सकिन्छ भन्ने त्यो अठोट चाहिँ ममा छ।
परियोजनासँगै आधुनिक hotel, restaurant, banquet hall, resort, मनोरञ्जन केन्द्र, क्याफे तथा अन्य व्यावसायिक संरचना निर्माण गर्ने योजना रहेको छ। यी पूर्वाधार सञ्चालनमा आएपछि प्रत्यक्ष तथा अप्रत्यक्ष गरी करिब 5000 जनाले रोजगारी पाउने अपेक्षा गरिएको सञ्चालक पक्षको भनाइ छ।
रोजगारी 3 चरणको हामीले राखेका छौँ। पहिलो चरण केबल कार सञ्चालन हुन्छ। अब अहिले मलाई लाग्छ 200-400 जना मान्छेले रोजगार पाउँछन् एउटा चरणमा। अर्को चरणमा तपाईँको होटल स्थापना हुन्छ, त्यहाँ 200-300 जना मान्छेले रोजगारी पाउँछन्। अर्को चरण तपाईँको क्यासिनो, तपाईँको ब्याङ्केट होटल सञ्चालनमा आउँछ, त्यहाँ त तपाईँको 500-700 जना मान्छेले गर्छन्। गर्दाखेरि कमसेकम 1500 जना मान्छेले रोजगारी यसबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी लिन सक्छन् भन्ने कुरा छ।
साथै केबल कार मार्फत आउने पर्यटकलाई बर्दिया राष्ट्रिय निकुञ्ज, रामारोशन, कर्णाली चिसापानी, मोहना कैलाली क्षेत्र तथा सुदूरपश्चिमका अन्य पर्यटकीय गन्तव्यसँग जोड्ने दीर्घकालीन योजना समेत रहेको छ। यसले सुदूरपश्चिमको पर्यटन प्रवर्धनमा योगदान पुर्याउने विश्वास गरिएको छ।
जालपादेवी केबल कारको सञ्चालन भइसकेपछि रामारोशनलाई पनि पहिलो टार्गेट गर्ने। किन टार्गेट गर्ने त भन्दाखेरि रामारोशन नजिक पनि छ। कर्णालीबाट अहिले जुन जङ्गलघाटको बाटो जाँदैछ, पुग्दैछ, त्यो बाटोबाट रामारोशनबाट 5 घन्टामा तपाईँको हामी चिसापानी पुग्छौँ। त्यस कारणले गर्दा रारा तपाईँको त्यो खाली नै छ। यी सबै खाली नै खाली छन्, कोरो कागज छन्। हामीले के लेख्ने, कस्तो खालको बुट्टा भर्ने, त्यो हाम्रो कुरा हो। र मैले एउटा कुरा के सबैभन्दा ठुलो कुरा त के हो त भन्दा यो कुरा परिकल्पना हामीले गरेका छौँ। हामी परिकल्पना गर्नलाई धेरै, यो कामलाई सम्पन्न गर्नलाई धेरै लामो समय लाग्ने भयो, धेरै टाइम लाग्ने भयो।
अहिले कर्णाली पुल हुँदै हजारौं यात्रु आवजावत गर्ने यस क्षेत्रमा केबल कार सञ्चालन भएपछि आन्तरिकसँगै भारतीय पर्यटकको आवागमन उल्लेख्य रूपमा बढ्ने विश्वास गरिएको छ। लामो समयदेखि प्राकृतिक सौन्दर्यका कारण परिचित भए पनि पर्याप्त पर्यटन पूर्वाधारको अभाव झेलिरहेको चिसापानी अब केबल कारसँगै पश्चिम नेपालको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुने आशा गरिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, चिसापानी, कैलाली।